महाधिवेशन सुरु हुन केही दिन बाँकी छँदा नेपाली कंग्रेसको संस्थापन इतर पक्ष साझा उम्मेद्वार तय गर्ने गृह कार्यमा व्यस्त। नेतृत्वमा पुस्तान्तरणका लागि पनि आफ्नो जित आवश्यक भएको महामन्त्रीका दावेदारहरूको भनाई। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनको कार्यतालिका सार्वजनिक। पुस 1 गतेदेखि 10 दिनभित्र दल दर्ता गर्न निर्वाचन आयोगको आग्रह। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउन विपक्षी दलको तर्फबाट सहयोग गर्न एमालेसँग कानुन व्यवसायीको आग्रह। महाअभियोग दर्ता नै हुन नसक्ने एमाले अध्यक्ष ओलीको जवाफ। रुसको सहयोगमा भारतमा अत्याधुनिक हतियार उत्पादन गर्न दुई देशबीच सम्झौता। र साफ अन्डर 19 महिला फुटबलमा सहभागी हुन नेपाली टोली बङ्गलादेशको ढाकामा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
14औं महाधिवेशन सुरु हुन केही दिन बाँकी रहँदा नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षका नेताहरूले सभापति सहितका पदमा साझा उम्मेद्वार बनाउने प्रयासमा आपसी परामर्शलाई तीव्रता दिएका छन्। हिजो साँझ वरिष्ठ नेता रामचन्द्र पौडेलको निवासमा भेला भएर छलफल गरेका उनीहरूले नेता प्रकाशमान सिंहको निवासमा 4 घण्टादेखि छलफल गरिरहेका छन्। संस्थापन इतर पक्षका केन्द्रीय सदस्यहरूसहित छलफल सुरु भएको नेता बलबहादुर केसीले बताउनुभयो। आफूहरूको तर्फबाट साझा उम्मेद्वार तय गर्ने बताए पनि आकांक्षी धेरै भएकाले इतर पक्षलाई उम्मेद्वारको टुङ्गो लगाउन अप्ठ्यारो भएको छ। संस्थापन इतर पक्षका वरिष्ठ नेता पौडेलसँगै महामन्त्री शशाङ्क कोइराला, नेता प्रकाशमान सिंह र शेखर कोइराला सभापतिको आकांक्षी हुनुहुन्छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसको आसन्न 14औं महाधिवेशनबाट पार्टीको मूल नेतृत्व परिवर्तन हुने बलियो आधार नदेखिए पनि अर्को महाधिवेशनमा भने नयाँ पुस्ताले नेतृत्व हत्याउने आधारहरू प्रशस्त देखिएका छन्। ती मध्येको एक हो महामन्त्री पदमा हाल दावेदारी दिने घोषणा गरेका नेताहरूको प्रतिबद्धता। नेपाली कंग्रेसमा महामन्त्री पद प्रेसिडेन्ट इन वेटिङ जस्तै हो। अर्को महाधिवेशनमा नेतृत्वमा पुस्तान्तरणका लागि पनि आफ्नो जित आवश्यक भएको महामन्त्रीका दावेदारहरूले बताएका छन्।
नेपाली कंग्रेसको महाकुम्भमा यसपटक महामन्त्रीका दावेदारहरूबीच एउटा समानता छ। त्यो हो उनीहरू सबै नेपाल विद्यार्थी संघको नेतृत्व हुँदै कंग्रेस छिरेका हुन्। हालका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत र गगन थापा महामन्त्री मात्रै भए। विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, बालकृष्ण खाँड र एनपी सावत नेवी संघको अध्यक्ष भए। पार्टीलाई जीवन्त बनाउनका लागि महामन्त्रीमा उम्मेदवारी दिएको बताउने डाक्टर प्रकाश शरण महत यसअघि दिएको जिम्मेवारीलाई पूर्ण कार्यान्वयन गर्न सक्ने क्षमता पटक पटक पुष्टि गरेको र हाल सहमहामन्त्री रहेकाले पनि महामन्त्रीमा आफ्नो दावेदारी स्वत हुने डाक्टर महत बताउँछन्।
मसँग ऊर्जा पनि छ, क्षमता पनि छ र एक्सपोजर पनि छ। देश र जनतालाई, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर काम गरेको दृष्टान्त पनि छ। आर्थिक विषयको म विद्यार्थी पनि हुँ र नेपालको आर्थिक सामाजिक रूपान्तरणमा पार्टी कसरी प्रस्तुत हुनुपर्दछ त्यसको पनि म जानकारी राख्दछु र कार्यान्वयन गर्ने एउटा स्पष्ट खाका मसँग छ र पार्टी स्वयंलाई एउटा रूपान्तरण गर्ने, यसलाई गतिशील पार्टी बनाउने, पार्टीभित्र मूल्याङ्कन पद्धतिलाई स्ट्रङ गरेर हरेक पार्टीका नेता कार्यकर्ताहरू जो जनताका जोडिएर काम गरिरहेका छन् उनीहरूलाई चाहिँ मूल्याङ्कन गर्ने र समग्रमा पार्टीलाई चाहिँ एकताबद्ध बनाएर लाने, यो विचार केन्द्रित, संस्था केन्द्रित प्रवृत्ति र त्यसका आधारमा हुने बहस र छलफललाई महत्त्व दिन म स्पष्ट भूमिका निर्वाह गर्न सक्दछु।
तर अघिल्लो पटक पनि महामन्त्रीका प्रत्याशी मात्रै भएका नेता गगन थापा पार्टीको मूल नेतृत्व परिवर्तन नहुँदा राष्ट्रिय राजनीतिमा सकारात्मक सन्देश प्रवाह नहुने भएकाले व्यक्तिको जित वा हारले तात्विक अर्थ नराख्ने तर्क गर्छन्।
म नेपाली कंग्रेसको महामन्त्रीको उम्मेद्वारको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु, तर त्यो विषय गौण। 14औं महाधिवेशनबाट म जस्तो पार्टीको एउटा कार्यकर्ता महामन्त्री हुने नहुने कुराले अर्थ राख्दैन। यो अधिवेशनले अर्थ केमा राख्छ भने यो अधिवेशनबाट काङ्ग्रेसको मूल अनुहार, काङ्ग्रेसको मुख्य नेतृत्व हामी बदल्न सक्छौँ कि सक्दैनौँ, त्यो सबैभन्दा ठुलो प्रश्न। हामी कोही केही नभएर केही हुँदैन।
तर काङ्ग्रेसको मुख्य नेतृत्व बदल्नु पर्नेछ।
पुस्तान्तरण सहित वैचारिक रूपान्तरणको मुद्दालाई प्राथमिकतामा राखेर महामन्त्रीको दावेदार बनेका प्रदीप पौडेलको भनाई अर्कै छ।
काङ्ग्रेसलाई संस्थागत रूपमा अगाडि बढाउन, यसका भातृ संगठनहरूलाई चुस्त दुरुस्त ढंगले सञ्चालन गर्न, काङ्ग्रेसभित्र विधि व्यवस्थालाई कडाइका साथ लागू गर्न अनि राष्ट्रिय प्राथमिकता निर्धारण गरेर त्यसलाई नेपाली कंग्रेस सरकारमा गएको बेलामा हुबहु कार्यान्वयन गर्नका निम्ति मैले चाहिँ महामन्त्रीमा दाबी गरेको।
पार्टी विचार, सिद्धान्त र संगठनले चल्ने भएकाले यसलाई चलायमान र संगठित बनाउन ऊर्जासँगै विवेक र अनुभव पनि चाहिने तर्क गर्नेहरू पनि छन्। मुलुकको अहिलेको राजनीतिले त्यस्तै सुझबुझपूर्ण नेतृत्वको माग गरेकाले कंग्रेस महामन्त्रीमा पुरानै नेतृत्वको निरन्तरता आवश्यक रहेको तर्क नेता महत गर्छन्।
अहिले नेपालमा एउटा जोड्ने नेतृत्वको आवश्यकता छ भन्ने मलाई लाग्छ। अब कसैसँग ऊर्जा छ तर विवेक र सुझबुझ छैन, काम छैन। त्यसकारण अहिले सुझबुझको अत्यन्त आवश्यकता छ। अत्यन्त संवेदनशील लोकेसनमा हाम्रो देश छ। उत्तरतिर विशाल चीन छ, शक्तिशाली छ, दक्षिणतिर भारत छ, त्यतिकै शक्तिशाली छ। अहिले चाहिँ एउटा युनिफाइङ लिडरसिपको आवश्यकता पर्छ। पार्टीलाई पनि चाहिएको छ, देशलाई पनि चाहिएको छ। त्यस अर्थमा जुन परिवर्तनको कुरा चाहिँ उठिराखेको छ, त्यो परिवर्तनको लागि परिवर्तन भएर चाहिँ हाम्रो चाहिँ अहिलेको चाहिँ आवश्यकताको पूर्ति हुन सक्दैन। अहिले सुझबुझपूर्ण नेतृत्व चाहिएको हुनाले एकपटक फेरि पनि यही नेतृत्वको चाहिँ उच्च नेतृत्वको चाहिँ निरन्तरताको आवश्यकता चाहिँ कार्यकर्ता पङ्क्तिले चाहिँ महसुस गरेको मलाई लागेको छ।
तर महाधिवेशन लगत्तै मुलुक आम चुनावमा होमिने भएकाले जनताको दैलोमा जाँदा परिवर्तनलाई अंगीकार गर्न नसक्ने शक्तिका रूपमा कंग्रेसले मत माग्न नसक्ने भएकाले मूल नेतृत्व परिवर्तनको मुद्दा सशक्त हुनुपर्ने नेता थापा बताउँछन्।
जम्मा 10 लाख काङ्ग्रेसको क्रियाशील हो, 30 लाख हाम्रो मत छ। काङ्ग्रेस एक्लै पहिलो पार्टी बन्नको लागि कम्तीमा पनि 45 लाख मत चाहिन्छ। पहिला पाएको मतभन्दा 15 लाख मत त बढाउनु पर्नेछ। 10 लाख मान्छे त क्रियाशील हो, झोला बोकाउला, झन्डा उठाउला। बाँकी रहेका 20 लाख मान्छे हामीले भन्न साथ झोला बोक्नका निम्ति बाध्य छैनन्। तिनले विश्वास गर्नुपर्छ, तिनले भरोसा गर्नुपर्छ। त्यसका लागि यो अधिवेशनबाट काङ्ग्रेसको नेतृत्व बदल्नुपर्छ।
भातृ संगठन नेविसंघको नेतृत्वसँगै कंग्रेस केन्द्रीय समितिमा पनि अनुभवी प्रदीप पौडेल पुस्तान्तरणको मुद्दाले मात्रै राजनीतिमा युवालाई स्थापित नगर्ने भएकाले राजनीतिक रूपान्तरण आवश्यक ठान्छन्।
को व्यक्ति नेतृत्वमा आउँदा के के विषय उठाएर आयो, कस्ता प्रतिबद्धताहरू जाहेर गरेर आयो, पार्टीलाई कुन दिशातिर लाने गरी आयो भन्ने कुरा पनि प्रश्न हुनुपर्छ। त्यसैले पुस्तान्तरण सँगसँगै वैचारिक रूपान्तरणको पक्षमा पनि ठोस ढङ्गले पहल गर्ने गरी अगाडि बढ्नुपर्छ।
कंग्रेसमा महामन्त्री सभापति पछिकै सबैभन्दा शक्तिशाली पद हो। संशोधित विधान अनुसार यसपटक महामन्त्रीमा दुईजना निर्वाचित भएर आउनेछन्। दुई दुई पदमा ऊर्जावान र अनुभवीको सम्मिश्रण हुन्छ या एकै समूहको प्रतिनिधित्व रहन्छ। त्यसका लागि त महाधिवेशनको अन्तिम नतिजा नै कुर्नुपर्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
यसैबीच नेपाली कंग्रेसका केन्द्रीय सदस्य जीवन परियारले सहमहामन्त्री पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। कांग्रेस युवा नेता परियारले समावेशी कोटाबाट उम्मेदवारी रहने घोषणा गर्नुभएको हो। यस्तै कंग्रेस केन्द्रीय सदस्य समेत रहेका कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले सहमहामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। भूगोल कोटाबाट पार्टीको आसन्न महाधिवेशनमा उम्मेदवारी दिने उहाँले घोषणा गर्नुभएको हो।
यसैबीच नेपाली कंग्रेसले यही मङ्सिर 24 गते काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु हुने महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। महाधिवेशनका लागि प्रतिनिधिहरू काठमाडौँ आउने क्रम सुरु भएको भन्दै कंग्रेसले आवास र खाद्यान्नको व्यवस्थापन तथा प्रचारको कार्य तीव्र रूपमा भइरहेको जनाएको छ। सो पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले महाधिवेशनको आन्तरिक व्यवस्थापनमा केन्द्रित भएको जानकारी दिनुभयो।
आजको दिनबाट चाहिँ काठमाडौँको यो महाधिवेशन स्थल केन्द्रित प्रचारको क्रम पनि सुरु गरेका छौँ। त्यस क्रममा चाहिँ प्रचार समितिको संयोजकको नाताले स्वागतद्वार र चाहिँ श्रृङ्गारको संयोजक नेपाली काङ्ग्रेस काठमाडौँ जिल्लाका सचिव गोविन्द पुडासैनीलाई नेपाली काङ्ग्रेस पार्टीको चार तारे झन्डा र चुनाव चिन्ह रुख अङ्कित झन्डा चाहिँ हस्तान्तरण गरेर त्यो अभियान पनि आजबाट सुरु भएको छ। अब हामी बाहिर सार्वजनिक रूपमा देखिने ढङ्गको प्रचारात्मक कुरा पनि, आन्तरिक रूपमा गर्नुपर्ने व्यवस्थापनका कुरा पनि, यी दुईटै कुरामा गम्भीरतापूर्वक अधिवेशनमा हामी केन्द्रित भएका छौँ।
नेपाली कंग्रेसले महाधिवेशनमा केन्द्रीय कार्यसमिति चयनका लागि हुने मतदानमा विद्युतीय भोटिङ नगरी मतपत्रबाट नै गर्ने तयारी गरेको छ। प्रवक्ता शर्माका अनुसार प्राविधिक तयारीका लागि समय नपुग्ने भएकाले मतपत्रबाट मतदान गर्ने गरी काम अघि बढाइएको हो। उहाँले निर्वाचनका लागि 29वटा मतपत्रको व्यवस्था गरिएको जानकारी दिनुभयो।
29वटा मतपत्र हुन्छ र मतदाताले पार्टीको महाधिवेशन प्रतिनिधिले पहिलो पटक गएर सुरुमा सभापतिको मतपत्र लिनुहुन्छ। सभापतिको मतपत्र लिइसकेर उहाँले सभापतिको मत व्यक्त गरेर खसाल्नुहुन्छ, त्यसपछि उपसभापतिको लिनुहुन्छ, फेरि उहाँले मत खसाल्नुहुन्छ, फेरि त्यसपछि महामन्त्री, त्यसपछि सदस्यहरूको गएर जान्छ। झन्डै 1 घन्टा चाहिँ मत व्यक्त गर्न लाग्ने चाहिँ परिस्थिति देखिएको छ। हामीले प्रविधि मार्फतको व्यवस्थापन गर्न सक्यौँ भने त्योभन्दा छिटो हुन्छ र त्यसले चाहिँ कम्तीमा मतगणनाको प्रक्रियालाई पनि छिटो छरितो बन्छ भन्नेमा हामी ढुक्क नै छौँ।
निर्वाचन आयोगले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। आयोगका अनुसार पुस 17 गते मतदाता नामावली प्रकाशन हुनेछ। यस्तै पुस 18 र 19 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्ने कार्यक्रम तय भएको आयोगले जनाएको छ। पुस 20 गते उम्मेद्वारको मनोनयन दर्ता र सूची प्रकाशन गर्ने कार्यतालिका रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। पुस 22 र 23 गते मनोनयन पत्र र उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ भने पुस 24 गते उम्मेद्वारले नाम फिर्ता लिन पाउनेछन्। त्यस्तै पुस 25 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेपछि माघ 12 गते बिहान 9 बजेदेखि मतदान हुने आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। निर्वाचनमा भाग लिन चाहने राजनैतिक दलले निर्वाचन प्रयोजनका लागि आगामी पुस 1 देखि 10 गतेसम्म दल दर्ता गर्नुपर्ने आयोगका प्रवक्ता पौडेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल बार एसोसिएसनले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउन विपक्षी दलको तर्फबाट सहयोग गर्न आग्रह गरेको छ। जबराको राजीनामा माग गर्दै आएको बारका पदाधिकारी र सल्लाहकार सहितको टोलीले महाअभियोगका लागि दलहरू तयार हुनुपर्ने धारणा विपक्षी दलका नेता समक्ष राखेको हो। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले दलहरूको सहमति बेगर प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउन नसकिने बताउनुभयो।
बारले राजीनामासम्म माग्ने हो, महाभियोग लगाउने कुरा त दलहरूबाट हुने हो। त्यस कारणले गर्दाखेरि हामीले अन्य दलहरू जसरी नेकपा एमालेको संसदीय दल कार्यालयमा हामीले बुझायौँ, त्यस्तै नै अरू दलहरू कार्यालयहरूमा पनि हामीले बुझाएका छौँ। अरू जेसुकै होस्, आफू चाहिँ न्यायपालिकाको प्रधान न्यायाधीशको हैसियतमा टाँसिरहनु पर्ने त्यो खालको जो गरिराख्नु भएको छ, त्यहाँको स्थिति हेर्दा, संविधान अनुसारको स्थिति हेर्दाखेरि सबै दलहरूको सहयोग बेगर उहाँलाई हटाउन सकिने संवैधानिक प्रावधान रहेछ।
सो क्रममा बारका पदाधिकारी र कानुन व्यवसायीहरूले आफूहरूको माग व्यक्ति विशेषका लागि नभई सिंगो न्यायपालिकाको सुधारका लागि भएको बताएका थिए। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश जबराको विषयमा संसदीय समितिहरूमा छलफल हुनु पर्ने पक्षमा समेत आफूहरू रहेको बताउनुभयो।
अब यही प्रधान न्यायाधीशलाई तिमीहरू देउता ईश्वर जस्तै मान भन्ने सबै राजनीतिक दलहरूको चाहिँ के भनेदेखि आदेश हुन्छ भने पनि हामीहरू मान्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण उहाँ सत्य हुनुहुन्छ कि असत्य हुनुहुन्छ भन्ने कुरा एउटा समितिहरूमा त छलफल चल्न सक्दछ नि, त्यो समितिमा छलफल चलाइयोस्। त्योभन्दा अरू यहाँहरूको चाहिँ के भनेदेखि संविधानले दिएको त्यसकारण सम्प्रभु सत्ता हामीहरू प्रयोग गर्न आएका हौँ।
बारले विभिन्न दलका नेताहरूसँग भेटी न्यायपालिकामा देखिएको गतिरोधबारे धारणा बनाउन आग्रह गर्दै आएको छ। सोही क्रममा बारले आज एमाले नेतृत्वलाई भेटेको हो। एमाले अध्यक्ष ओलीले भने महाअभियोग दर्ता नै हुन नसक्ने जवाफ कानुन व्यवसायीलाई दिनुभएको थियो।
तपाईहरुको महाअभियोग दर्ता हुन्छ कसरी? दर्तै हुँदैन महाअभियोग भनिराख्नु भएको छ त। श्रीमान चोलेन्द्रजीको हो, कुनै गल्ती छैन। उहाँले त कङ्ग्रेसको मान्छे पो, कङ्ग्रेसको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्ति गरो, आफ्नो कार्यकर्ता त अनि कहाँ भएको छ भनेर अर्को पार्टीकोले भन्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी त्यही भनिरहनु भएको छ, चोलेन्द्र शमशेरजीले त होइन।
कानुन व्यवसायीले जबराको राजीनामा माग गर्दै घोषणा गरेको तेस्रो चरणको कार्यक्रम आगामी शुक्रबार सकिँदैछ। सर्वोच्च अदालतमा गोला प्रथाबाट पेशी तोक्ने निर्णय भएपछि न्यायाधीशहरू भने इजलास फर्किसकेका छन्।
नेपाललाई गिद्धका लागि विश्वकै पहिलो सुरक्षित क्षेत्र घोषणा गरिएको छ। गिद्ध सुरक्षित क्षेत्र भनेर गिद्धको वासस्थान सहित त्यस आसपासको चरण र विचरण गर्ने क्षेत्रलाई मानिन्छ। एसियाको खतरामा परेका गिद्धलाई बचाउन सहकार्य गर्ने 24वटा साझेदारको संस्था साझा संस्था सेभले नेपाललाई सुरक्षित क्षेत्र घोषणा गरेको हो। सेभका अध्यक्ष राइस ग्रीनले फार्मेसी सर्वेक्षणका आधारमा आधारित भएर नेपाललाई विश्वको पहिलो गिद्ध सुरक्षित क्षेत्र घोषणा गरिएको बताउनुभयो। निकुञ्ज विभागका महानिर्देशक रामचन्द्र कणेलले खतरामा परेका गिद्ध प्रजातिलाई सुरक्षित वातावरण सृजना गर्न यो ठूलो उपलब्धि भएको बताउनुभयो।
गत असारमा आएको बाढी र पहिरोबाट क्षति पुगेको सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा रहेको मेलम्ची खानेपानी आयोजना पुनः कहिलेबाट सञ्चालनमा आउँछ भन्ने अन्यल रहिआएको छ। सरकारले फास्ट ट्र्याकबाट पुनर्निर्माण गरी अस्थायी रूपमा काठमाडौँ उपत्यकामा पानी ल्याउने योजना बनाएको हो। तर आयोजनामा ठूलो क्षति भएकाले यो वर्षभित्रै पानी आउने सम्भावना भने न्यून देखिएको छ। सिन्धुपाल्चोकबाट सहकर्मी कमला पाखरिनको रिपोर्ट।
सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा रहेको मेलम्ची खानेपानी आयोजनाको बाँध, सुरुङ, सडक, मोटरेबल पुल तथा मुहानको संरचना गत असारको बाढी पहिरोले क्षतविक्षत बनाएको छ। आयोजनाको हेडवर्क्सको संरचना 20 देखि 30 फिटसम्म पुरिएको छ। बाढीले हेडवर्क्स डाइभर्सन टनेल र अम्बथान अडिट टनेलमा पनि ग्रेगन भरिएको छ। तर पनि सरकारले हेडवर्क्स र सुरुङ सफा गरेर फास्ट ट्र्याक प्रक्रियाबाट आयोजना अगाडि बढाउने योजना बनाएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरी।
विज्ञहरूको सुझाव पनि आइसकेपछि र सबै निरीक्षण गरिसकेपछि मैले उहाँहरूलाई निर्देशन दिइसकेको छु। यो फास्ट ट्र्याकबाट भएर पनि चाँडोभन्दा चाँडो काठमाडौँवासीले मेलम्चीको खानेपानी पाउँछन् र म खुवाउँछु।
मेलम्ची शिरमा रहेको हिमाली भेगमा पहिरोको जोखिम कायमै छ। यो ठाउँमा तत्काल अस्थायी संरचना निर्माण गर्न सकिने अवस्था छैन। मेलम्चीदेखि मुहान क्षेत्र हेलम्बुसम्म करिब 18 किलोमिटर सडक बाढीले जीर्ण बनाएको छ। मेलम्चीदेखि अम्बथान क्षेत्रका 6वटा पुल बगाएकाले निर्माण सामग्री ल्याई तत्काल काम सुरु गर्न समस्या भएको बताउँछन् मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक वासुदेव पौडेल।
स्ट्रक्चरमा यो पुरिएको छ, पुरिएमा कति क्षति भएको छ थाहा छ। अब टनेलहरू हाम्रो गेट बन्द भए टनेलहरू सेफ, अब त्यो त्यस कारण चाहिँ अब स्ट्रक्चरमा क्षति भएको चाहिँ त्यो नखोलिकन हामीले भन्न सक्दैनौँ।
निर्माण स्थलमा थुप्रिएको ग्रेगन सफा गर्न कति समय लाग्छ भन्ने अनुमानै छैन। तर ढिलासुस्ती नगरी सुरुङ खुलाउने र सफा गर्ने हो भने अस्थायी रूपमा काठमाडौँमा पानी पठाउन सकिने स्थानीय जनप्रतिनिधिको भनाइ छ। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा।
नेपाल सरकार एकदम सिरियस हुने र त्यसपछि त्यहाँ मेलम्ची खानेपानी सिरियस हुने भने पक्कै पनि तपाईँ चैत कुर्नै पर्दैन। तपाईँहरूले चैतसम्म नै लान्छ कि लान्दैन भन्ने होइन कि चैत कुर्नै पर्दैन। अस्थायी रूपमा यो 1-2 महिनाभित्र पानी खुवाउन सकिन्छ।
गत असारको पहिलो सातामा आएको बाढीले मेलम्ची खानेपानी आयोजनामा ठूलो क्षति पुर्यायो। बाढीले निर्माण सामग्री सहित स्थायी संरचनामा पुर्याएको क्षतिले आयोजनालाई पुनः पछि धकेलेको छ। बाढीले आयोजनामा मात्र होइन, पानीको समस्या दोहोरिरहेका काठमाडौँवासीको मेलम्चीको पानी खाने सपना पनि सँगसँगै बगाएको छ। रेडियो कान्तिपुरका लागि कमला पाखरिन, सिन्धुपाल्चोक, अम्बाथान।
पछिल्लो 24 घण्टामा नेपालमा 315 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11,810 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 1,27,753 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। गत 24 घण्टामा 304 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा थप 2 जनाको मृत्यु भएको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 6,352 रहेको मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। बर्दिया राष्ट्रिय निकुञ्जले 4वटा बाघ नियन्त्रणमा लिए पनि मध्यवर्ती क्षेत्रका बासिन्दा ढुक्क छैनन्। चालु आर्थिक वर्षमा बाघले 3 जनालाई आक्रमण गरी मारेपछि निकुञ्ज र खाता जैविक मार्गका बासिन्दा त्रसित भएका हुन्। यही मङ्सिर 12 गते मात्रै बाघको आक्रमणबाट गेरुवा गाउँपालिका 4 का 62 वर्षीय कालुराम थारूको मृत्यु भएको थियो। बडेतालमा पानी सुक्दै गएपछि जाडो छल्न आउने आगन्तुक पाहुना चरा घट्दै गएका छन्। हरेक वर्ष हिउँदमा जाडो छल्न हिमाली भेग लगायत साइबेरियाबाट आउने चरा घट्दै गएको हो। तालमा हरेक वर्ष हिउँदमा आउने सारस, कर्मा, बगाले, सिंह, कुखुरा, मरुले, हुटीट्याउ, लोभी पापी, गरुड, हरियाङ्स लगायत करिब 15 प्रजातिका चरा भेटिएका छैनन्। तस्करले बैलगाडामा काठ ओसार पोसार गर्दा पक्राउ पर्न थालेपछि नयाँ तरिका अपनाएका छन्। पछिल्लो समय तस्करहरूले बबई नदी किनारमा रहेको वनका रुख काट्दै भारततर्फ बगाउन थालेका छन्। गुलेरिया नगरपालिकासँग जोडिएको मथुरा हरिद्वार क्षेत्रको वनबाट गैर कानुनी रूपमा रुख कटान गर्दै बबई नदीमा फालेर भारत पठाउन थालेका छन्। केही दिन अघि मात्रै तस्करले रुख काटेर नदीमा बगाउने क्रममा सशस्त्र प्रहरी बलले 350 क्युबिक सिमल काठ बरामद गरेको थियो।
बर्दियामा रासायनिक मलको अभावले गहुँ र तोरीको उत्पादनमा ह्रास आउने भन्दै किसानले गुनासो गरेका छन्। जिल्लामा गहुँको लागि चाहिने डिएपी मल अभाव भएपछि किसान स्थानीय सहकारी संस्था कृषि सामग्री कम्पनी धाउन थालेका छन्। गुलेरिया स्थित कृषि सामग्री कम्पनीका प्रमुख मोहन सिंह केसीले हाल 550 मेट्रिक टन युरिया मात्र आएको जानकारी दिनुभयो। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमल पन्थीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा वार्षिक समाचार। कारोबार हुने साताको तेस्रो दिन आज पनि धितो पत्र बजार ओह्रालो लागेको छ। कारोबारको पहिलो दिन आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक 72 अङ्कले घटेको थियो। नेप्से परिसूचक आज 37.18 अङ्कले घटेर 2508.90 बिन्दुमा झरेको छ। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब रुपियाँ बढीले गिरावट आएको छ। नेप्सेमा आज कुल 232 कम्पनीका 49,741 कारोबारबाट 83,30,000 कित्ता सेयर किनबेच भए, जस अन्तर्गत 3 अर्ब 12 करोड 83 लाख रुपियाँ बराबरको कारोबार भएको छ। हिजो 32 अङ्कले बढेको नेप्सेमा 4 अर्ब 54 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 11वटा उपसमूहको परिसूचक ओह्रालो लागेको छ। व्यापार र म्युचुअल फन्ड उपसमूहको परिसूचक भने बढेको छ। सबैभन्दा बढी निर्जीवन बीमा उपसमूहको परिसूचक 160.98 अङ्कले घटेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसको सहयोगमा भारतमा सैन्य प्रयोजनका लागि अत्याधुनिक हतियार उत्पादन हुने भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणका क्रममा दुई देशबीच हतियार उत्पादन सम्बन्धी सम्झौता भएको हो। सम्झौता कार्यान्वयन गर्दै उत्तर प्रदेशको अमेठीमा हतियार उद्योगको स्थापना गरिने सहमति भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको वार्तापछि जारी गरिएको 99 बुँदाको संयुक्त वक्तव्य अनुसार व्यापार र लगानीमा समेत गरी विभिन्न 28वटा सम्झौतामा हस्ताक्षर भएका छन्।
अमेरिकाले पर्ल हार्बरस्थित नौसैनिक अखडामा जापानले गरेको आक्रमणको 80औं वार्षिकी आज मनाउँदैछ। सो आक्रमणको सम्झनामा अमेरिकी नेसनल पार्क सर्भिस र नौसैनिकले विभिन्न कार्यक्रम आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 1941को डिसेम्बर 7 का दिन जापानले गरेको आक्रमणमा 2390 जना अमेरिकी नागरिक मारिएका थिए। घटनाको भोलिपल्ट अमेरिकाले जापान विरुद्ध युद्धको घोषणा गरेको थियो। युद्ध चर्किँदै जाँदा अमेरिकाले जापानको मुख्य सहर हिरोसिमा र नागासाकीमा सन् 1945 अगस्टमा गरेको आणविक हमलामा 2 लाखभन्दा बढी मानिस मारिएका थिए। पर्ल हार्बर तथा हिरोसिमा र नागासाकीमा भएका ती हमलाहरू विश्व इतिहासमा चर्चित घटना हुन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बङ्गलादेशमा हुने साफ अन्डर-19 महिला फुटबल प्रतियोगितामा सहभागी हुन नेपाली टोली आज ढाका गएको छ। दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत उमेर समूहको खेलमा बलियो मानेको नेपाली टोलीले उपाधि उचाल्ने लक्ष्य राखेको छ। नेपाली टोलीको नेतृत्व यसपटक अञ्जना राणा मगरले गर्नेछिन्। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको पहिलो खेलमा नेपालले डिसेम्बर 11मा आयोजक बङ्गलादेश विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। त्यस्तै नेपालले आफ्नो दोस्रो खेल श्रीलङ्का विरुद्ध 15 तारिक, तेस्रो खेलमा भुटान विरुद्ध 17 तारिक तथा अन्तिम खेल भारतसँग 19 तारिकमा खेल्नेछ। शीर्ष दुई टोली उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल डिसेम्बर 22मा हुनेछ।
अन्डर-19 राष्ट्रिय पुरुष क्रिकेट टिमको मुख्य प्रशिक्षकमा बसन्त शाही ठकुरी नियुक्त भएका छन्। ठकुरीकै प्रशिक्षणमा लुम्बिनी प्रदेशले गत आइतबार सम्पन्न अन्डर-19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको थियो। ठकुरीले गत सेप्टेम्बरमा सम्पन्न नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक एक दिवसीय क्रिकेट सिरिजका क्रममा राष्ट्रिय टिमका सहायक प्रशिक्षकका रूपमा काम गरेका थिए। यसैबीच युएईमा डिसेम्बर 20 देखि जनवरी 2 सम्म हुने एसिसी अन्डर-19 एसिया कपको तयारीका लागि अन्डर-19 राष्ट्रिय टिमले पर्सिबाट बन्द प्रशिक्षण सुरु गर्दैछ। एसिया कपमा नेपालसँगै आयोजक युएई, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र कुवेतको सहभागिता रहनेछ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। महाधिवेशन सुरु हुन केही दिन बाँकी छँदा नेपाली कंग्रेसको संस्थापन इतर पक्ष साझा उम्मेद्वार तय गर्ने गृह कार्यमा व्यस्त, नेतृत्वमा पुस्तान्तरणका लागि पनि आफ्नो जित आवश्यक भएको महामन्त्रीका दावेदारहरूको भनाई। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनको कार्यतालिका सार्वजनिक, पुस 1 गतेदेखि 10 दिनभित्र दल दर्ता गर्न निर्वाचन आयोगको आग्रह। प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउन विपक्षी दलको तर्फबाट सहयोग गर्न एमालेसँग कानुन व्यवसायीको माग, महाअभियोग दर्ता नै हुन नसक्ने एमाले अध्यक्ष ओलीको जवाफ।
रुसको सहयोगमा भारतमा अत्याधुनिक हतियार उत्पादन गर्न दुई देशबीच सम्झौता। र साफ अन्डर 19 महिला फुटबलमा सहभागी हुन नेपाली टोली बङ्गलादेशको ढाकामा। हवस् त, राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते।